नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पहिलो पटक हुन लागेको franchise cricket Nepal Premier League भोलिबाट सुरु हुँदैछ। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुन लागेको एनपीएलमा 8वटा फ्रेन्चाइज टोलीले सहभागिता जनाउँदैछन्। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एनपीएलमा Karnali X, Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions र सुदूरपश्चिम रोयल्सले सहभागिता जनाउँदैछन्। उद्घाटन खेलमा भोलि विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुने तालिका छ। प्रतियोगिता अघि आज अपराह्न भएको प्री म्याच कन्फरेन्समा सहभागी टोलीका कप्तानहरूको घोषणासँगै अन्तर्क्रियाको आयोजना गरियो। सबै टोलीले आफ्ना मार्की खेलाडीलाई नै कप्तान बनाउँदा जनकपुरले भने अनिल शाहलाई कप्तान बनाएको छ। अन्य टोलीमा विराटनगरको कप्तानमा सन्दीप लामिछाने, काठमाडौँको करण केसी, चितवनमा कुशल बल्ल, पोखरामा कुशल भुर्तेल, लुम्बिनीको रोहित पौडेल, कर्णालीमा सोमपाल कामी र सुदूरपश्चिमको कप्तानमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। अन्तर्क्रियाका क्रममा सबै कप्तानहरूले लिगका खेलका लागि उत्साहित भएको बताउँदै उपाधि दावेदार आफ्नो टोली भएको दावी गरे। त्यस अवसरमा उद्घाटन खेलमा भिड्न तयार भएका विराटनगरका कप्तान लामिछाने र जनकपुरका कप्तान शाहले पहिलो जित दर्ता गर्न आआफ्नो टोली तयार रहेको बताएका छन्। आगामी पुस 6 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी सकिएको क्यानले जानकारी दिएको छ। हरेक टिममा न्यूनतम 4 देखि अधिकतम 6 जनासम्म विदेशी खेलाडी रहने प्रावधान अनुसार प्रतियोगितामा विश्वकप सहितका उच्च स्तरीय प्रतियोगिता खेलिसकेका चर्चित स्वदेशी तथा विदेशी खेलाडीहरू विभिन्न टोलीबाट मैदानमा उत्रँदैछन्। यसैबीचमा उद्घाटन खेलका लागि सबै टिकट बिक्री भइसकेको क्यानले जनाएको छ। सामाजिक सञ्जाल मार्फत क्यानका सचिव पारस खड्काले सीमित पूर्वाधार क्षमताका कारण पहिलो खेलका लागि टिकट र भिआइपी पास सकिएको जानकारी गराउनु भएको हो। उद्घाटन खेलका लागि 10,000वटा टिकटमध्ये भिआइपी तर्फका 800 र सामान्य तर्फका 9,200 टिकट बिक्री भएको क्यानले जानकारी दिएको छ।